नेपाल समाजवादी पार्टीले बुढी गण्डकी करिडोर बहुउद्देश्यीय आयोजना सम्पन्न गर्नका लागि बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापनपत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा बुढी गण्डकी करिडोर बहुउद्देश्यीय आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचना खारिज गर्न माग गरिएको छ। अधिकार र साधन स्रोत सम्पन्न बुढी गण्डकी करिडोर विकास प्राधिकरण तुरन्त गठन गर्न माग गरिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। त्यस्तै प्राधिकरण मार्फत समग्र बुढी गण्डकी करिडोर विकास कामहरू तीव्रताका साथ अगाडि बढाउन माग गरिएको छ। आयोजना प्रभावित नागरिकहरूका जायज मागहरू पनि यथाशीघ्र सम्बोधन गर्न ज्ञापन पत्र मार्फत माग गरिएको छ।
प्रधानमन्त्री भएको बेलामा त्यसलाई राष्ट्रिय गौरव योजना घोषणा गरिएको थियो र बहुउद्देश्य आयोजनाको रूपमा एउटा विकास प्राधिकरण बनाएर त्यसलाई अगाडि बढाउने परिकल्पना गरिएको थियो। त्यति बेला संसद नभएको हुनाले प्राधिकरण बनाउन ऐन थिएन, त्यसैले पुरानै ऐन अन्तर्गत विकास समिति बनाएर कामहरू अगाडि बढेको थियो। तर त्यसपछि त्यो 7 वर्षभित्र सुरु भएको 7 वर्षभित्र पुरा हुने भन्ने जुन परियोजना हो, अहिले 10 वर्ष हुँदाखेरि सुरुवात समेत भएको छैन। र यो बिचमा प्रत्येक सरकार फेरिने बित्तिकै जुन चलखेलको आशंकासहित बुढीगण्डकी आयोजनाले एउटा लात्ते भकुन्डो फुटबल जस्तो जुन बनाइँदैछ र अब आएर हुँदाहुँदै जुन चर्चा परिचर्चा चल्दैछ, त्यसले गर्दा यो नबन्ने दिशातिर गएको हो कि भन्ने गम्भीर आशंका छ। त्यसो भएको हुनाले म यसको पहलकर्ताको नाताले र एउटा पुरा प्रधानमन्त्रीको नाताले मैले गोर्खा र धादिङका सांसदहरू, त्यहाँका जनताका चाहनाहरूलाई समेत बुझेर र देशको समग्र विकासको जुन अहिले दुर्गति भइराखेको छ, नेपाली युवाहरू सपना देख्नै छोडेर देश छोडेर भागाभाग गरिरहेका छन्, यो सन्दर्भमा फेरि एकचोटि प्रधानमन्त्रीलाई यो विषयमा ध्यान आकर्षण गराउनुपर्छ भनेर मैले अब हाम्रो पार्टीकै निर्णयअनुसार र अन्यको पनि सुझाव अनुसार एउटा ज्ञापन पत्र मैले प्रस्तुत गरेको छु। र त्यसको सार भनेको अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो बन्न सक्दैन, त्यो भनेको नबनाउने कुरा हो। अल्टाल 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 गर्दै गएर यो अब बन्न सकेन भनेर जुन चलखेलका आशंका हिजोदेखि भएका थिए त्यसलाई बल पुर्याउने गरी यसलाई तुहाउने अथवा बनाइहाल्यो भने पनि सानो एउटा चाहिँ जलविद्युत योजनाको रूपमा कुनै उहाँहरूले जुन कम्पनीले दिमागमा राखिछोड्नु भएको छ, यो वर्षौँदेखिको जुन आशंका बढिरहेको छ त्यतातिर जाँदैछ भन्ने नै हामीलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक हामीले यो विषय चाहिँ उठाएका छौँ। यदि अब यो कुरो चाहिँ मैले यसमा नै हेर्नु होला, उहाँहरूले अब अहिले त बर्खा लागिसक्यो, अब धेरै कुरा हामीले गर्न सकिँदैन। उहाँले चाहनुभयो भने संसद अहिले चलिराखेकै छ, संसद मार्फत एउटा ऐन प्राधिकरण ऐन ल्याएर, बुढीगण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बहुउद्देश्य रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरोकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ। अब उहाँ त मेरा परम मित्र हुनुहुन्छ, कुरा उहाँले राम्रै मिठै गर्नुहुन्छ। यसले मलाई सघाउ पुर्यायो भन्नुभएको छ उहाँले। अब सघाउ पुर्याए त राम्रै हुन्छ, अब के कतापट्टि सहयोग पुर्याउँछ त्यो पर्खेर हेर्नुपर्छ। राम्रै दिशातिर सहयोग पुर्याओस् भन्ने मेरो आग्रह छ।
पूर्व प्रधानमन्त्री भट्टराईले आफूहरूको माग भाद्र महिनाभित्र पूरा नभए असोज 1 गतेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिनुभयो।